समय सुपरसोनिक विमानभन्दा पनि तीव्र गतिमा चल्छ। तपाईँ यसलाई न त पछाडि धकेल्न सक्नुहुन्छ न त रोक्नै सक्नुहुन्छ। यसलाई त केवल बर्बाद गर्न अथवा उपयोग गर्न सकिन्छ, तर तपाईँले यसलाई उपयोग गर्नुभयो भने निश्चय नै यो सम्पत्तिमा परिणत हुन्छ। नमस्कार मित्रहरू, आज भने यहाँहरू सामु फेरि एउटा अत्यन्तै महत्त्वपूर्ण सेयर मार्केट सम्बन्धी पुस्तक जसको नाम हो सेयर मन्त्र हो। यिनै महत्त्वपूर्ण पुस्तकको पार्ट 3 लिएर उपस्थित भइसकेको छु। मित्रहरू, यो भिडियोमा तपाईँले सेयर मार्केटको सम्बन्धी विभिन्न किसिमका इन्फर्मेसनहरू पाउनुहुनेछ, जसको लेखक हुन् रविन्द्र भट्टराई हो। यिनै महत्त्वपूर्ण पुस्तकबाट तपाईँ सामु यो अडियो समरी पार्ट 3 जस्ताको तस्तै वाचन गर्नको लागि उपस्थित भइसकेको छु र मलाई विश्वास छ कि यस भिडियोबाट तपाईँको सेयर मार्केटको दुनियाँमा केही न केहीमा पनि मद्दत अवश्य पनि मिल्नेछ, किनभने मैले पनि यो पुस्तक पढिसकेपछि सेयर मार्केटको दुनियाँमा मैले सोच्ने तरिका, मैले एनालाइसिस गर्ने प्रक्रिया चाहिँ फरक भएको छ। त्यसैले म ढुक्कसँग भन्न चाहन्छु कि तपाईँको जीवनमा पनि केही न केही अवश्य पनि मद्दत पुग्नेछ। आउनुहोस्, अब हामी कति पनि ढिला नगरिकन यो समयको सही सदुपयोग गर्दै आजको विषयवस्तुतर्फ लागौँ। पार्ट 3, बफेट मन्त्र। मन्दीमा जन्म सधैँ समृद्धि। सन् 1930 सुन्ने बित्तिकै विश्व अर्थतन्त्रको सामान्य ज्ञान राख्ने धेरैको आङ जिरिङ्ग भएर आउँछ। यो वर्षलाई महामन्दीको वर्ष भनिन्छ। अर्थतन्त्रमा समय समयमा मन्दी आइरहे पनि त्यस्तो कहली लाग्दो अवस्था दोहोरिएको छैन। यही महामन्दीको वर्ष शताब्दीकै महान भनिएका सेयर लगानीकर्ता वारेन बफेटको जन्म भएको थियो। महामन्दीमा धरती टेकेका बफेटले त्यसपछिको वर्षमा धेरैवटा मन्दी आए, त्यसको महसुस गर्नु परेन। बफेटको जीवनमा समृद्धि मात्र आयो। यो लेख्दै गर्दा 90 वर्षमा बफेटको सम्पत्ति 87.4 अरब डलर पुगेको छ। सन् 1993मा सन् 2008को फोर्ब्स पत्रिकाको धनीको सूचीमा उनी 1 नम्बरमा परे। सेयरमा लगानी प्रमुख व्यवसाय बनाएका बफेटले 11 वर्षको उमेरमा पहिलो पटक सेयर किनेका थिए। प्रति सेयर $38 दरले 4 किता अग्राधिकार सेयर किनेका बफेटले एक सेयरमा $2 नाफा लिएर $40 पुग्दा बिक्री गरे। पहिलो पटक किनेको सेयर नाफामा बिक्री गरे पनि उनले नाफाको ठूलो अवसर गुमाउनु परेको थियो। सेयर बिक्री गरेपछि उक्त कम्पनीको सेयरको मूल्य बढेर $200सम्म पुगेको थियो। 8 वर्षको उमेरमा बफेटले आफ्नो बुबाको सेयर सम्बन्धी किताब पढेका थिए। बुबा सेयर ब्रोकर थिए भने हजुरबुबा किराना पसल थिए। उनका सुरुको वर्ष उद्यमी परिवारमा बित्यो। सानैबाट लगानी र व्यवसायमा सफल बफेट कलेज जान चाहँदैनथे। उनले आफ्नो बुबालाई भनेका थिए, म कलेज नगई सिधै व्यवसायमा प्रवेश गर्न चाहन्छु। तर उनलाई कलेज जान बाध्य पार्यो। कलेजमा उनले बेन्जामिन ग्राहमले लेखेको द इन्टेलिजेन्ट इन्भेस्टर नामको किताब पढेका थिए र त्यही किताब लगानीमा आफू सफल हुनुको 85% आधार मान्छन् उनी। 15% फिलिप फिसर हुन् र यही कारण पनि फिलिप फिसरको कामना कमन स्टक अनकमन प्रफिट पुस्तक निकै चर्चित छ। अर्थशास्त्रमा स्नातकोत्तर गरेका बफेटले पढाइसकेसँगै बेन्जामिन ग्राहमले कम्पनीमा 2 वर्ष काम गर्ने अवसर पाएका थिए। यो अवधि उनको लागि सेयर बजार र लगानी तरिका सिक्नको लागि निकै उपलब्धिमूलक बन्यो। त्यसपछि बफेटले आफ्नो $100 सहित परिवारका सदस्य र साथीहरूको लगानीमा सीमित दायित्व भएको लगानी कम्पनी आफ्नै घरबाट सुरु गरे, जुन बेला उनी 25 वर्षका थिए। सबै गरी $1,05,000बाट सुरु गरेको उक्त कम्पनीमा बफेटले 13 वर्षसम्म 29.5%का दरले चक्रवृद्धि दरमा नाफा कमाए र उनको सुरुको उद्देश्य बजार परिसूचक मार्केट इन्डेक्सको वृद्धिभन्दा बढी दरले नाफा कमाउनु थियो, जुन उद्देश्य पूरा गरेर छाडे र समग्र बजार घट्दा पनि आफ्नो लगानीमा नाफा बढाउन सफल भए। त्यसपछि बफेटसँग साझेदारीमा लगानी गर्न सयौं प्रस्ताव आउन थाले। वर्कसायर हाथवेका प्रमुख लगानीकर्ता बफेटका सन् 1962मा हाथवेको सेयर किन्ने सुरु गरेका थिए। ग्राहकको स्क्यान्डलका कारण अमेरिकी एक्सप्रेसको सेयर रातारात $65बाट $35मा झर्यो। यही समयमा बफेटले 13 मिलियन लगानी गरेर अमेरिकी एक्सप्रेसमा 40%को साझेदारी गरे, जुन कुरा बफेटले उनका गुरु ग्राहमबाट सिकेका थिए। ग्राहम भन्ने गर्थे, वित्तीय रूपमा सक्षम कुनै कम्पनीको सेयर मूल्य वास्तविक मूल्यभन्दा तल आउँछ वा अप्रत्याशित रूपमा घट्छ भने त्यसमा काम गर्नुपर्छ, लगानीका लागि अघि बढ्नुपर्छ। यो लगानीबाट बफेटको कम्पनीले 2 वर्षमा $20 मिलियन नाफा कमाएको थियो। सन् 1965मा बफेटले साझेदारी कम्पनी बन्द गर्ने निर्णय गरे र त्यसबेला कम्पनीको कुल सम्पत्ति $26 मिलियन पुगेको थियो र यही व्यवसायबाट कमाएको नाफाबाट नै बफेटले वर्कसायर हाथवेको सेयरमा थप लगानी गरेका थिए। महत्त्वपूर्ण लगानी गरेर बफेटले हाथवे आफ्नो नियन्त्रणमा लिँदा कम्पनीको नेटवर्थ $25 मिलियन थियो। 40 वर्षपछि उक्त कम्पनीको नेटवर्थ $61 बिलियन पुग्छ। यो वार्षिक 15% भन्दा पनि बढीको वृद्धि थियो, जुन अन्य अमेरिकी कम्पनीको औसत वृद्धिभन्दा बढी हो। यो समयमा हाथवे कम्पनीको प्रति सेयर नेटवर्थ 22.2%को वार्षिक वृद्धिसँगै $92बाट बढेर $50,498 पुगेको थियो। सन् 2020मा बफेटको सम्पत्ति 87 अरब डलर छ। नोभेम्बर 2020मा हाथवेको प्रति सेयर बजार मूल्य $3,47,000 छ। हाथवेको 3 कित्ता सेयर होल्ड गर्ने हरेक व्यक्ति मिलिनियर हुन्छ र अमेरिकी देशमा मिलिनियर बन्नुलाई व्यावसायिक र लगानीमा ठूलो उपलब्धि मानिन्छ। जीवनमा हरेक व्यक्तिको कम्तीमा मिलिनियर बन्ने सपना हुन्छ। अमेरिका बस्दै आएका साथीले फोनमा भने, मिलिनियर बन्नु नै यहाँको ठूलो उपलब्धि हो। जसरी नेपालमा करोडपतिको कुरा गरिन्छ, हाथवेको एक कित्ता सेयरको एक तिहाई भागले मात्र हामी करोडपति बन्न सक्छौँ। यसको अर्थ हरेक एक कित्ता सेयरको मूल्यले 3 जना नेपाली करोडपति बन्न सक्छन्। कहिले पनि लाभांश नबाँड्ने नीति यो कम्पनीको छ र पनि सेयर मूल्य संसारकै बढी भएको कम्पनी मध्येमा पर्छ। तर हामीका कम्पनीले कमाएर लाभांश नबाँडे वा नगद लाभांश बाँडे त्यो कम्पनी खराब वर्गमा दर्ज हुने गरेको लगानीकर्ताका अभिव्यक्ति वा सामाजिक सञ्जालको पोस्टहरूबाट बुझ्न सक्छौँ। नगद लाभांश बाँड्ने कम्पनीको सेयरमा लगानी गर्न मानिस नाक खुम्च्याउँछन्। नाफा नबाँड्दैमा कम्पनी खराब हुँदैन। सामान्यतया ग्रोथ कम्पनीले लाभांशको रूपमा नाफा नबाँडी कम्पनीमै राख्छन्, जसलाई सञ्चित नाफा पनि भनिन्छ। कम्पनीसँग बढीभन्दा बढी नाफा कम्पनीमै राखिन्छ र नयाँ परियोजनामा लगानी गरिन्छ। कम्पनीको वृद्धि सोही अनुसार हुँदै जान्छ र कम्पनी वित्तीय र आर्थिक रूपमा सबल बन्दै जान्छ। फलत सेयरको माग बढ्न गई मूल्य बढ्न जान्छ। नाफा नै नबाँड्ने नीति लिएको यो कम्पनीको साधारण सभामा हजारौं मानिस सहभागी हुन्छन्। साधारण सभा कम्पनीको सेयरधनी मालिकको सभा हो। हाथवेको सन् 1980 को साधारण सभामा जम्मा 15 जना सेयरधनी सहभागी थिए भने सन् 2006मा सहभागीको सङ्ख्या 10,000 पुगेको थियो र सन् 2015मा सहभागीको सङ्ख्या 2006को तुलनामा 4 गुणाभन्दा बढी धेरैले 44,000 पुग्यो। हजारौं माइलको यात्रा गरेर हरेक वर्ष यसरी नै मानिसहरू हाथवेको साधारण सभामा सहमति जनाउने गर्छन् र मानिसको यत्रो उत्साह र सहमतिमा देखेर एक पत्रकारले वारेन बफेटलाई सोधे, बर्कसायर हाथवेको साधारण सभामा हजारौं माइलको यात्रा गरेर किन यति धेरै मानिस आउने गर्छन्? जवाफमा बफेटले भनेका छन्, किनकि उनीहरूलाई हामीलाई वास्तविक मालिक भएको अनुमति दिलाएका छौँ। कम्पनीको वास्तविक मालिक त्यो हो जसले कम्पनीको साधारण सेयर होल्ड गरेको हुन्छ। जत्तिकै सेयर बोके पनि साधारण सेयर हुने हरेक व्यक्ति वा संस्था कम्पनीको मालिक बन्छ। कम्पनीको मालिक हुँ भन्न पाउने र साधारण सभामा भाग लिएर व्यवस्थापन समक्ष जिज्ञासा राख्न पाउने उनीहरूको अधिकार हुन्छ। ठुलो सोच, जसलाई think big to earn big अर्थात् धेरै कमाउनु, ठुलो सोच राख। बफेट सानै उमेरमा ठुलो सोच राख्थे। 13 वर्षको हुँदा उनले भनेका थिए, 30 वर्षको उमेरमा म मिलिनियर बन्नेछु र कुनै दिन ओमाहा उनको जन्म भएको थियो, सबैभन्दा अग्लो भवनमा हुनेछु र उनको त्यो सपना पुरा पनि भयो। अझ रोचक पक्ष के छ भने साधारण सभामा बोल्न सुरु गर्नुअघि बफेट माइकको आवाज चेक गर्दै थिए। सामान्यतया माइकको आवाज ठिक छ कि छैन भनेर चेक गर्न 1 2 3 mic check mic check भन्ने गरिन्छ। तर बफेटले 1 2 3 भनेनन्, 1 million 2 million 3 million mic check भने। यो एउटा ठट्टा र रमाइलो नभई उनीभित्र रहेको ठुलो सोचको अभिव्यक्ति पनि हो। त्यसैले मित्र, अब हामीले सेयर मार्केटमा कम्पनीको छनौट कसरी गर्ने त भन्ने कुरा पनि वारेन बफेटबाट सिकौँ है त। बफेटको कम्पनी छनौट गर्ने सिद्धान्त सामान्य र सरल छ। उनी भन्छन्, जुन व्यवसाय आफूले बुझ्न सकिन्छ त्यसमा लगानी गर्नुपर्छ। आफैले नबुझ्ने व्यवसाय गर्ने कम्पनीमा लगानी गर्नुले कुनै अर्थ राख्दैन। हल्का पेय पदार्थ, रेजर ब्लेड, छिमेकीको बैङ्क होइन, अनि तिनले उत्पादन गर्ने वस्तु तथा सेवालाई बुझ्न कुनै गाह्रो छैन। कम्पनी सामान्य होस् या बुझ्न सकिने पनि होस्, निरन्तर सञ्चालन, इतिहास, राम्रो प्रतिफल र नाफा मार्जिन दिन सक्ने उच्च इक्विटीमा प्रतिफल, आरओई कम ऋण र दीर्घकालीसम्म नाफा कमाउने सम्भावनाका आधारमा सेयर मूल्य कम भएको पनि होस्। कम्पनीको वित्तीय पक्षको विश्लेषण गर्ने क्रममा बफेट प्रति सेयर आम्दानीभन्दा पनि कम्पनीको इक्विटीमा प्रतिफलमा बढी ध्यान दिने गर्छन्। यस्तै कम्पनीले सञ्चित गरेको प्रत्येक एक डलरले एक डलरभन्दा मूल्य सिर्जना गरोस् भन्ने पनि उनी चाहन्छन्। नाफाको मार्जिन प्रति सेयर आम्दानी, नेटवर्थ, इक्विटीमा प्रतिफल र सञ्चित नाफा जस्ता कम्पनीको लागि वित्तीय सूचाङ्कका बारेमा सेयरको आधारभूत विश्लेषण किताबमा व्याख्या गरिएको छ। बफेट भन्छन्, सेयरमा लगानी गर्ने क्रममा हामी बजारको विश्लेषक नभई व्यवसायको विश्लेषक भएर कम्पनीलाई हेर्छौँ। यस्तै हामी बृहत अर्थशास्त्रको विश्लेषक भएर पनि विश्लेषण गर्दैनौँ, न त कुनै धितोपत्रको विश्लेषक भएर नै कम्पनीको विश्लेषण गर्छौँ। हामी यस्तो व्यवसायमा रहन वा त्यस्तो कम्पनी किन्न चाहन्छौँ जहाँ कुनै डमीले पनि सजिलो पैसा बनाउन सकोस्। कम्पनीको व्यवस्थापन विवेकी होस्, जसले सेयरधनीको सम्पत्ति सिर्जनामा ध्यान दियोस्, तर जतिसुकै सुन्दर भविष्य र सम्भावनायुक्त व्यवसाय भए पनि अविवेकी व्यवस्थापन र समस्याले गिजोलिएको कम्पनी हाम्रो प्राथमिकतामा पर्दैन। कम्पनीसँग 1 फिटसम्मको समस्या भए पनि यसलाई नाघेर अघि जान सक्छौँ, तर 7 फिटको समस्या न हामीसँग नाघ्ने क्षमता हुन्छ न त सुल्झाउने समस्या नै। बजार प्रवेश र निष्कासन गर्ने अब प्रकृति हामी सिकौँ है त। बजार जब तीव्र गतिमा बढ्दै जान्छ, छिट्टै र सजिलै पैसा कमाउन चाहने मानिसको भिड बढ्दै जान्छ। मानिसहरू दिन प्रतिदिन लोभी भइरहेको हुन्छ। बफेट भन्छन्, यस्तो बेला हामी डराउनुपर्छ, किनकि बजार कुनै पनि बेला घट्न सक्छ। यो नै बजारबाट निस्किने उपयुक्त समय हो। यस्तै बजार घट्दै गएर अत्यन्तै तल पुगेको बेला अरू अत्यन्त डराएका हुन्छन्। कतिपय अवस्थामा लगानीकर्ताले आत्महत्या गरेका समाचारसम्म पनि आउन सक्छ। तर लगानीकर्ता वा लगानी सम्बन्धी कम्पनी टाट पल्टेको समाचार आउँछन्। बजारबाट ठुला लगानीकर्ता भागेको वा हराएको पनि समाचार आउन सक्छन्। धितोमा राखेको सेयर बिक्रीको लागि बैंक तथा वित्तीय संस्थाले दैनिक जसो लिलामीको समाचार निकाल्छन्। दैनिक सेयर कारोबार रकम शून्य हुँदै जान्छ। यस्तो बेला सेयर बजार अत्यन्तै तल पुगेको हुन्छ। यो भनेको सेयरमा सेल लागेको अवस्था हो।
बजारको यो अवस्थामा अपेक्षा नै नगरेको मूल्यमा हामी राम्रो कम्पनीको सेयर किन्न पाइरहेका हुन्छौँ। बफेट भन्छन्, यसबेला यस्ता सेयरप्रति हामी लोभी बनेर सेयर बजारमा छिर्नुपर्छ। जोखिम। सामान्यतया सेयरको मूल्य घट्नुलाई जोखिम भनिन्छ, तर बफेट भने यसलाई पैसा बनाउने अवसरको रूपमा लिन्छन्। उनी भन्छन्, कर र मुद्रास्फीति जस्ता नियन्त्रण र अनुशासन नै गर्न नसकिने कुराहरूबाट लगानीमा जोखिम सिर्जना हुन्छ। लगानीकर्ताको होल्डिङ अवधिमा पनि उनी जोखिम देख्छन्। हामी भोलि नै नाफा कमाउने सोचमा आज बजारमा छिर्यौँ भने अति जोखिमपूर्ण कारोबारमा संलग्न भयौँ। छोटो समयमा मूल्य माथि तल कता जान्छ भनेर अनुमान गर्नु भनेको सिक्का टस गरेर हेड आउल कि टेल भनेर अनुमान गर्नु जस्तै हो। तर हामीले राम्रा कम्पनीको सेयर किनेर आफ्नो लगानीको अवधिलाई धेरै वर्ष पर धकेलिदियो भने सेयर समय र परिणाम अर्थपूर्ण तरिकाले आफ्नो पक्षमा आउनेछ। वर्कसायर हाथवेले सीमित कम्पनीको बारेमा लगानीलाई लिएर जोखिम बढी भएको आरोप लगाउनेलाई उनी भन्छन्, जति कम कम्पनीमा लगानी गर्नुभयो तपाईँ नजिकबाट अध्ययन गर्न र बुझ्न सक्नुहुन्छ। कम्पनीलाई जति बढी बुझ्न सक्नुभयो त्यति नै जोखिम कम लिन सक्नुहुन्छ। होल्डिङ अवधि, जसले लगानीको होल्डिङ पिरियडको बारेमा वारेन बफेट भन्छन्, सधैँभरि उनको यो भनाइबाट थाहा हुन्छ कि छोटो समय होल्ड गरेर सेयर बजारमा पैसा बनाउन सकिँदैन। त्यसैले सेयर बजार यस्तो ठाउँ हो जहाँ सक्रियभन्दा निष्क्रिय लगानीकर्ताले बढी पैसा बनाउँछ। बफेट थप्छन्, सेयर बजार सक्रिय लगानीकर्ताहरूबाट धैर्यवान लगानीकर्तातर्फ पैसा सार्ने ठाउँ हो। सामान्य ज्ञानमा तीक्ष्ण हुँदैमा सेयर बजारमा सफल भइन्छ भन्ने छैन। यी दुई बीचमा कुनै सम्बन्ध छैन। तीक्ष्ण नै हुन् जसले बजारमा समस्या देखेर सम्भावनाको आशासँगै आफ्नो पैसा लगाउँछन्। जसरी जग्गा किनबेच गर्ने दलालले भन्दा पनि बढी पैसा जग्गा किनेर राख्नेले कमाइरहेको हुन्छ, सेयरमा पनि यही लागू हुन्छ। जसले सेयर किनेर लामो समय होल्ड गर्न सक्छ उसले नियमित कारोबार गर्नेले भन्दा बढी पैसा बनाउँछ। यसको अर्थ सेयर बजारमा जागरिलो भन्दा अल्छीले बढी पैसा कमाउँछन्, सक्रियले भन्दा निष्क्रियले बढी पैसा बनाइरहेका हुन्छन्। यसबारेमा वारेन बफेट भन्छन्, सेयर किनेर निष्क्रिय बस्नु नै बुद्धिमानी हुन्छ। समस्या समाधानका धेरै उपाय छन् भने सबभन्दा सरल उपाय रोज्नु बुद्धिमानी हुन्छ। सेयर बजारमा पनि पैसा कमाउने अनेक तरिका र सिद्धान्त छन्, तर सबैभन्दा सरल उपाय भनेको किनेर निष्क्रिय बस्नु नै हो। पोर्टफोलियो। पोर्टफोलियोलाई लगानीमा जोखिम कम गर्ने औजारको रूपमा लिइन्छ। के पनि भनिन्छ भने जति धेरै कम्पनीमा लगानी गर्न सकियो त्यति जोखिम कम भएर जान्छ। तर पोर्टफोलियोको बारेमा बफेटको भनाइ फरक छ। हामी फोकस लगानीकर्ता हौँ, यसैले केही कम्पनीको मात्र फोकस गर्छौँ। पैसा बनाउन दीर्घकालमा औसतभन्दा बढी प्रतिफल दिन सक्ने र राम्रो व्यवस्थापन भएको केही कम्पनी छान र यसैमा लगानी केन्द्रित गर र कम्पनी र कम्तीमा 5 देखि 10 वर्षसम्मको लागि लगानी गर्ने सोच बनाऊ र बजारमा आउने सानातिना उतार चढावलाई बेवास्ता गरिदेऊ। र उनी भन्छन्, पोर्टफोलियोमा 10 देखि 20 वटासम्म कम्पनी ठिक हो। धेरै कम्पनी समावेश गर्नु भनेको लगानीमा आफ्नो कमजोरी वा अज्ञानता लुकाउनु मात्र हो। बफेटको फोकस रणनीति अधिक विविधीकरण र सक्रिय लगानीको सिद्धान्तको ठिक विपरीत छ। पोर्टफोलियो बनाउने कुरामा बजारमा दुई प्रकारका रणनीति पाइन्छन्: सक्रिय भई निरन्तर किनबेच गरेर इक्विटी र पोर्टफोलियो बनाउने र निष्क्रिय बनेर बाई एन्ड होल्ड रणनीति अपनाउने। निष्क्रिय रणनीतिलाई प्यासिभ रणनीति वा इन्डेक्स पोर्टफोलियोको पनि भनिन्छ। निजी रूपमा सञ्चालन गरेको अमेरिकी लगानी व्यवस्थापन कम्पनी फिडेलिटी आफ्नो वेबसाइटमा हामी पोर्टफोलियोको व्यवस्थापनको सक्रिय रणनीति अवलम्बन गर्छौँ। लगानी गर्नु अघि कम्पनीमा निरन्तर भ्रमण गरी व्यवस्थापनसँग कुरा गर्छौँ र कम्पनीका प्रमुखहरूसँग वार्षिक 15,000 मिटिङ हुन्छ, जुन औसतमा प्रत्येक 8 मिनटमा एउटा हुन्छ। तर बफेट सक्रिय भएर बजारमा लगानी गर्न रुचाउँदैनन्। भन्छन्, बजारका बारेमा केही पनि थाहा नपाएकाहरूले इन्डेक्स पोर्टफोलियो वा निष्क्रिय पोर्टफोलियो लगानी रणनीति अपनाएर बजारका व्यावसायिक पोर्टफोलियोको म्यानेजरको भन्दा पनि बढी पैसा कमाउन सक्छन्। तपाईँ बजारका बारेमा केही थाहा नपाएको लगानीकर्ता हुनुहुन्छ भने सक्रिय रूपमा लागेर पोर्टफोलियो बनाउनुको कुनै दुख हुँदैन। केही रुपियाँ केही राम्रो प्रतिस्पर्धी क्षमता भएका 5-7वटा कम्पनीमा लगानी गर्नुभयो भने त्यो राम्रो हुन्छ। उनको भनाइ आधुनिक वित्तशास्त्रको पोर्टफोलियो विविधीकरण सम्बन्धी सिद्धान्तसँग मिल्छ। आधुनिक वित्तशास्त्रका अनुसार 15वटा कम्पनीको सेयरले 85% सम्मको विविधीकरण दिन सक्छ वा जोखिम कम गर्न सक्छ। औसत लगानीकर्ताका लागि 10 देखि 20वटा कम्पनी ठिक हुन्छ भने फोकस लगानीको लागि एक दर्जन कम्पनी ठिक। बफेटको पोर्टफोलियो बनाउने तरिका नोबेल पुरस्कार विजेता हेनरी मार्कोविचले सन् 1950मा प्रतिपादन गरेको पोर्टफोलियोको आधुनिक सिद्धान्तसँग भने मिल्दैन। उक्त सिद्धान्तअनुसार अधिक विविधीकरणको मूल उद्देश्य भनेको कम्पनीको सेयर मूल्यमा हुने उतार चढावको जोखिमलाई कम गर्नु हो। अधिक विविधीकरणका बारेमा बफेट भन्छन्, म 50 अथवा 75वटा चिजहरूमा संलग्न हुन चाहन्न। अति धेरै कम्पनीमा लगानी गर्न थाल्नुभयो भने तपाईँको हातमा केही पनि नपार्न सक्छ। म केही चिजमा मात्र फोकस गरेर अर्थपूर्ण पैसा कमाउन चाहन्छु। पोर्टफोलियोमा कति कम्पनी भन्ने बारेमा मैले सेयरबाट करोडपति पुस्तकमा बच्चा जति सेयर भनेर उदाहरण दिएको छु। राम्ररी पाल्न सक्ने जति बच्चा जन्माए जस्तै हेरचाह गर्न सक्ने जति कम्पनी आफ्नो पोर्टफोलियोमा राख्नु नै बुद्धिमानी हुन्छ। वास्तविक लगानीकर्ता। सेयर बजारका वास्तविक लगानीकर्ताको स्वभाव शान्त, धैर्य र विवेकी हुन्छ। वास्तविक लगानीकर्ता र निराशावादी न त अति नै आशावादी हुने गर्छ, न त उनीहरूको व्यवहार तर्कपूर्ण र विवेकी हुने गर्छ। लगानीकर्ताले प्रस्तुत गर्ने व्यवहारमा वारेन बफेट भन्छन्, हामी अरूभन्दा चलाक, स्मार्ट भइरहन आवश्यक छैन, अनुशासन भएर पुग्छ। मानिसहरू बजार बढ्दा अति नै आशावादी र घट्दा धेरै निराशावादी देखिन्छन्, बढी मूल्यमा किन्छन् र कम मूल्यमा बेच्छन्। यो कुनै नाफामूलक रणनीति होइन। सेयरको मूल्य कम हुनुको कारण पनि निराशा नै भएको उनको तर्क छ, चाहे त्यो एउटा कम्पनी वा समूह वा समग्र बजारका कारण होस्। निराशावादी समयमा वास्तविक लगानीकर्ता सस्तो मूल्यमा राम्रो र मूल्यवान सेयर किन्न पाउने आशामा खुसी हुन्छ। बफेटका लगानी साझेदार चार्ली मुङ्गर भन्छन्, लगानीकर्ताको मुख्य समस्या भनेको कम्पनीको विश्लेषणमा हाम्रो ब्रेनले छोटो सर्टकट बाटो समात्नु हो। फलत हामी चाँडै निर्णयमा हामफाल्छौँ र गलत तरिकाले निर्देशित र प्रभावित हुन्छौँ। बजारको अनुमान। वर्तमान देख्न सजिलो भए पनि भविष्य बताउन गाह्रो छ। वर्तमान देखे पनि भविष्य देख्न सकिँदैन। विगतका घटनाक्रमको व्याख्या तथा विश्लेषण गर्न सजिलो छ। त्यसैले सेयर बजार के हुन्छ भन्दा पनि के भयो भनेर ठ्याक्कै भन्न सकिन्छ। भविष्यको चाहिँ अनुमान मात्र गर्न सकिन्छ। बफेटले भनेका छन्, दीर्घकालमा बजार कता जान्छ त्यो भन्न सकिन्छ, तर अल्पकालमा सम्भव छैन। बजारको अल्पकालीन ट्रेन्डको अनुमानलाई उनी विशेषज्ञ संज्ञा दिन्छन्। भन्छन्, अल्पकालीन बजारको अनुमान गर्न विषय 20 बराबर हो। यसलाई बराबर बच्चाहरू र बजारमा बच्चा झैँ व्यवहार गर्नेले नभेट्ने गरी बक्समा राम्ररी चाबी लगाएर राख्नुपर्छ। जोन बोकले आफ्नो पुस्तक कमन सेन्स इन्भेस्टिङमा लेख्छन्, अल्पकालमा लगानीकर्ताको उत्तेजनाको सही अनुमान गर्न गाह्रो छ, तर दीर्घकालमा धेरै हदसम्म सम्भव छ। जोनाथन क्लेमेन्टले भनी भनेका छन्, बजारका पण्डितहरूले अल्पकालमा बजार कता जान्छ भन्ने अनुमान लगाउन सक्दैनन्। बजार कता जान्छ भन्ने कुरा कुनै सङ्केत नपाए पनि उनीहरू बडो बुद्धिमान भए जस्तो तरिकाले बजारमा देखा परिरहेका हुन्छन्। दार्शनिक लाओत्सु भन्छन्, जोसँग ज्ञान छ ऊ भविष्यवाणी गर्दैन, जो भविष्यवाणी गर्छ उसँग कुनै ज्ञान नै हुँदैन। अर्थशास्त्री किन्सले पनि भविष्यको बारेमा सोधिएको प्रश्नमा भनेका छन्, भविष्यका बारेमा सामान्यतया हामी जान्दैनौँ, भविष्यवाणी मिल्दैन भन्ने किन मानिसहरू गरिरहन्छन् भन्ने प्रश्नमा James Montier the little book of behaviour इन्भेस्टिङमा लेख्छन् कि मागले आपूर्ति सिर्जना गर्छ, लगानीकर्ता अर्थ नहुने अनुमानका कुरा चाहन्छन् भनी कसैले तिनीहरूलाई उपलब्ध गराउँछ। मैले धेरै पटक विश्लेषक र तिनका म्यानेजरसँग कम्पनीको लक्षित सेयर मूल्यको अनुमानका बारेमा कुरा गरेको छु र उनीहरूको प्रतिवाद गर्ने अन्तिम वाक्य नै ग्राहक चाहन्छन्, त्यसैले हामी अनुमान गर्छौँ भन्ने हुन्छ। लगानी गरिरहन हामीलाई अनुमान चाहिन्छ। यस्तै विचार न्युयोर्क टाइम्समा जोई नोकार पनि व्यक्त गर्छन्, जसरी हामीलाई पृथ्वीमा अडिरहन गुरुत्वाकर्षण चाहिन्छ, त्यसरी नै बजारमा अडिरहन अनुमान चाहिन्छ। अनुमान नभई बजार कुनै पनि ठाउँमा बस्न सक्दैन। बजार चलिरहनको लागि पनि अनुमान आवश्यक छ। तथापि अनुमान सेयर विश्लेषणको कुनै अङ्ग नभएको तर्क बेन्जामिन ग्राहमको छ। अनुमान र सेयर विश्लेषणको सम्बन्धको बारेमा उनी भन्छन्, सेयरको मूल्य अनुमान गर्ने काम सेयर विश्लेषकको कुनै अंश होइन, तर पनि मानिस अनुमान गर्न छोड्दैनन्। अल्पकालमा सेयर बजार भोटिङ मेसिन बराबर हो भने दीर्घकालमा तौलिने मेसिन। यसको अर्थ अल्पकालमा भोटिङ मेसिनले दिने परिणाम कता जान्छ भनेर सजिलै अनुमान गर्न सकिँदैन, तर तौलिने मेसिनले तत्काल तौलको परिणाम दिन्छ। सेयर किनबेच गर्दा कारोबारमा एक मिनेटपछि कस्तो व्यवहार गर्छु भन्ने कारोबार आफैलाई थाहा हुँदैन भने समग्र बजारमा लगानीकर्ताले गर्ने छिनछिनको व्यवहारको वास्तविक अनुमान असम्भव छ। बजारमा दुईवटा कुरा ग्यारेन्टीका साथ भन्न सकिए पनि अल्पकालीन दिशाको बारेमा भने भन्न सकिँदैन। बजार बढेपछि घट्छ र घटेपछि बढ्छ। बजारको प्रक्षेपण भनेको अनुमान मात्र हो। विलियम सेर्डेनले the fortune टेलरमा उल्लेख गरेका छन्, अर्थशास्त्रको निरन्तर वास्तविक अनुमान गर्न सक्नेहरू देखिएका छैनन् र उनको अनुसन्धानले देखाएको छ कि प्रक्षेपणका औजारहरूमा दिन प्रतिदिन विकास हुँदै गए पनि प्रक्षेपणको वास्तविक इक्युरेसीमा भने सुधार हुन सकेको छैन। बरु अनुमान गर्नेको चर्चित नाम र वास्तविक अनुमान बीचको सम्बन्ध ऋणात्मक देखिएको छ। जति चर्चित नाम उति अनुमान र वास्तविक परिणामको अन्तर फराकिलो भएर गएको छ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को भिडियो, अर्को च्याप्टर लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। हस्त नमस्कार।